सो यो हाम्रो स्कुलमा प्रोग्राम भएको थियो अनि मलाई ठ्याक्कै याद आयो कि जब जब हाम्रो स्कुलमा पनि पहिले म पढेको स्कुलमा है, म आफू स्कुल लेभलमा पढ्दाखेरि कहिले कार्यक्रम हुन्थ्यो कि प्रोग्रामहरू हुन्थ्यो, फेयरवेल प्रोग्रामहरू, बिदाई प्रोग्राम, यस्तो यस्तोमा चाहिँ कहिले चाहिँ यस्तो अलिकति जनचेतनामूलक सामाजिक किसिमको नाटक प्रस्तुत गरिन्थ्यो कि। अनि त्यसमा चाहिँ लास्टमा चाहिँ हुन्छ नि एउटा मृत्यु भएको हुन्छ नि, एउटा क्यारेक्टरको एउटा पात्रको चाहिँ मृत्यु भएको एउटा नाटक प्रस्तुत गरे हुन्थ्यो कि। अनि त्यति बेला चाहिँ एउटा हुन्छ नि त्यो तपाईँको के अरे लाइक सेतो कात्रो ओढाएको हुन्थ्यो कि। अनि ब्याकग्राउन्ड म्युजिक पनि एकदमै स्याड किसिमको, अनि त्यसपछि उहाँको आफन्तहरू आएर एकदमै रोएको कराएको एक्ट गरिन्थ्यो कि त्यो नाटकमा चाहिँ। अनि हामी बच्चा बेला होइन थाहा नपाउने कि अब यो साँच्चीकै मरि पो गयो कि ओहो भनेर त्यो हेर्न यति झुम्मिन्थ्यौँ, जस्तो यो चित्रमा देख्न सक्नुहुन्छ है। बच्चाहरू यस्तरी झुम्मिएछन् होइन यो स्कुलमा नाटक हुँदाखेरि। अरू बेला सब शान्त थियो है, जब यो तपाईँको यो रुवाबासी चल्यो अथवा कात्रो लगाइयो नाटकको लागि मात्रै है, त्यति बेला सबै बच्चाहरू यस्तरी होइन कहाँ कहाँबाट यस्तरी झुम्मिए कि त्यहाँनिर त्यो हेर्नलाई। भनेको उनीहरूलाई लाग्यो होला ओहो ल कोही न कोही मरिगयो होइन, त्यही माथि स्याड ब्याकग्राउन्ड म्युजिक अनि प्लस रोइरहेको मान्छे होइन। सो त्यसले गर्दाखेरि एकदमै हुन्छ नि एउटा रियलिस्टिक जस्तो बनायो कि। र मलाई ठ्याक्कै याद आयो, मलाई आफ्नो बाल्यकालमा पनि यस्तै हुन्थ्यो कि, भनेको केही प्रोग्राम हुँदाखेरि यस्तो किसिमको नाटक थियो भने म पनि यसलाई साँच्चै मान्थेँ र त्यहाँ हेर्न यस्तरी झुम्मिन्थ्यौँ हामी, ओ my God के भयो के भयो, साँच्चै मरेको कि, अब के हुन्छ अब के हुन्छ, क्युरियस के, किनकि बच्चा बेलामा त क्युरियस हुन्छ नि त। अब स्कुल लेभल भनेको सबै बच्चापन नै हो। सो त्यति बेला क्युरियस हुन्छ कि कति जिज्ञासु के भयो होइन, साँच्चीकै पो मरेको हो कि, यस्तो कुराहरू हुन्थ्यो कि खुब। अब त्यो यो फोटो मैले लिएँ अनि ठ्याक्क मलाई यस्तो याद आयो कि त्यही भएर सो यो भिडियो चाहिँ मैले सेयर गरिहालेँ, आफ्नो बाल्यकालसँग रिलेट गरेँ कि उहाँहरूलाई देख्दाखेरि। सो हामी पनि होइन, म पनि यस्तै लाग्थ्यो कि मलाई चाहिँ त्यो नाटक गरेको हुन्थ्यो हुन चाहिँ, तर ओहो होइन त्यहाँ त अब कात्रो ओढाएको सेतो कपडा प्लस रोइरहेको अनि त्यसमाथि प्लस त्यो स्याड ब्याकग्राउन्ड म्युजिक जोडिदियो भने त ओहो साँच्चै नै मान्छे गयो कि भन्ने जस्तो फिल हुन्थ्यो कि। त्यसले गर्दा के के भयो के के भयो कस्तो भयो के भयो होइन, सब मान्छे झुम्मिन्थे होइन, हामी पनि पुरा झुम्मिनु पुरै हुन्छ नि नजिक जाने कि त्यस्तो हुन्थ्यो। सो यो हेर्दाखेरि मलाई त्यो चाहिँ याद आयो। सो तपाईँहरूलाई पनि केही यस्तो याद आउँछ, यस्तो इभेन्ट भयो भने तपाईँले केही बाल्यकालसँग रिलेट गर्न सक्नुहुन्छ कि?